अस्ति राति पनि यस्तै भएको थियो साथी। बर डल्ले खोर्सानीको। हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel again. फेरि पनि आइसकेँ म मागती मगर हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर।
यहाँ टिका कस्तो राम्रो गर्छ नि त।
I hope हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला, मस्त अनि बेस्ट हुनुहुन्छ होला भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गर्दैछु। साथीहरू, आज चाहिँ हाम्रो कोहलपुरको मौसम चाहिँ रहेको छ साथीहरू यस्तो अलि चिसो चिसो सर हावा यताउति चलिरहेको छ। हिजो अस्ति त लास्टै गर्मी थियो कि साथीहरू, अनि अस्ति साँझ चाहिँ पानी पर्यो, त्यसरी हिजो आज चाहिँ एकदम शीतल छ हाम्रो कोहलपुरमा चाहिँ। उता हुनुहुन्छ बसन्त,
आउनु न बुढो, फोटो खिचौँ, टिकटक बनाऊँ भनौँ भाइ, आडा आएर मूर्ति उभे झैँ ठिङ्रिङ्ग ठडिने हो क। यसो हाउभाउ चमक चुमक केही जो होइन। यहीँभरि अरूका बुढाबुढी त काँधमा हात राख्ने चुप्पा र चुप्पी यसो र त्यसो गर्दै पोच पोचका फोटो भिडियो खिच्छन्।
उहाँको फेरि मोबाइल बिग्रेको छ नि त साथीहरू, तनाव लिएर बस्नु भएको छ।
त्यो त भाँचिएर पनि फेरि पलाइबस्छ यसमा।
मेरो मोबाइल फेरि मागेको मागै हुनुहुन्छ। हजुर
यो भाँचिन नि फेरि पलाउँछ।
अँ
मिलाएर काटिदिन्छु मैले।
के अरे
आखिर यसको यहाँबाट पलाइसकेको छ, यसलाई चट्ट काटिदिने, त्यसलाई त्यति चट्ट काटिदिने हो क्या, पुरै रुख सुकाइदिन्छ फेरि। कहिलेकाहीँ केही नभए पनि घाँस त हुन्छ त बाख्रालाई।
बाख्रा पाल्यौँ भने
नपाले पनि शीतल ताप्ने हुन्छ। यति नै दुईवटा घरको ठिक्क बिचमा छ। धेरै काम गर्छ नि यहाँनिर। कागती कत्रो बुटो थियो कागतीको, कागती भन्छु के अरे त्यो सुन्तलाको।
हाम्रो घर चाहिँ साथीहरू पछाडिबाट यतिको भएको छ। हेर्नु न, यहाँ चाहिँ माटै माटो थुप्रो कि थुप्रो लागेको छ। यहाँ आउनु न बसन्त,
मान्छेलाई रिस लागेको होला, मान्छेलाई रिस लागेको होला, यहाँ मोबाइल बिग्रियो होला।
मोबाइल अहिले भन्छ के बुढा, आउनु।
भाडा तिर्नु पर्दैन अटोमा जाने।
बाइक के भएर
बाइक डिपो दाइले लगाएको थियो कि एकछिन गइन आउँछु। छ र पैसा छ?
नै।
छैन भने किन आउनु त? छ भने आउँछु।
साथीहरू म चाहिँ आइसकेँ आफ्नो करे सघारीमा।
दिएन।
यसरी तरकारीहरू हेर्न आएको छु, भयो भने टिप्ने, नभयो भने यत्तिकै हेरेर जाने।
मोबाइल बिगाएर गएको एउटा के याद निकाल्दिनँ नि के,
हेर्नु न साथीहरू, हाम्रो भाटा जसरी फल्दैछ, यहाँ फुल खेल्दैछ। यसरी सानो सानो छिया लागेको छ कि, यसरी छिया लागेको छ साथीहरू। ओ तपाईँ चाहिँ के किरा लाग्यो क्या हो? हेर्नु साथीहरू, फल्दा फल्दै के लाग्यो लाग्यो नि। यसमा फेरि के भयो त अनि। हाम्रो यो चाहिँ रहेको छ भाटा। अनि यो चाहिँ साथीहरू हो हाम्रो डल्ले खोर्सानीको बोट, एउटा मात्रै छ, त्यो पनि कति राम्रो छ नि साथीहरू। यो चाहिँ हाम्रोतिर चाहिँ माटेको साग भन्छ, यो चाहिँ माटेको साग। हेर्नु न,
यो बाइक आउँदैन कि मोबाइल निकालिदियो।
तिते करेला, तिते करेलाको चाहिँ यतिको सानो छिया लागेको छ। हेर्नु तिते करेला साथीहरू।
सेटिङ देखाइ के गर्ने हो? सेटिङ भइहाल्छ, निकाल्नु
यो चाहिँ हाम्रो टमाटरको बोट पनि छ। अब टमाटर चाहिँ कहिले फुल्छ कहिले फल्छ र खाने होला।
के यादबाट हुन्छ नि? त्यो के यादबाट थाहा पाउनु पर्यो नि डिलिट गरेर।
हाम्रो बोडी पनि साथीहरू अस्ति दिदीले मैले हामी देउरानी जेठानी भएर चाहिँ गोरेको थियौँ कि, अनि कति राम्रो देखेको छ, कति मजाले।
त्यो लगिन मोबाइलमा
बोडी चाहिँ भर्खर भर्खर फुल्दैछ,
निकालिदिन्छ, निकालिदिन्छ भनिदिन्छ रातभरि मोबाइल
तर हाम्रो एक दुई पटक चाहिँ यसलाई टिपेर पनि खाइसक्यौँ साथीहरू।
म फोनै आउँछ, लगिन आउँदैन फेरि।
यसरी चाहिँ हाम्रो मकै चाहिँ यतिको भएको छ।
युट्युबमा के नाममा युट्युबमा
अनि हाम्रो भिन्डी, अझै भिन्डीहरूलाई मल खोजेको छ। हेर्नु यसरी चाहिँ फल्दैछ हाम्रो भिन्डी चाहिँ। माटेको त साग हेर्नु साथीहरू कति छ कति छ,
मोबाइल।
हेर्नु।
अब साथीहरू यसलाई चाहिँ हामीले यहाँबाट आँसीले छेकिदिनुपर्छ, अनि त्यसपछि फेरि मजाले पलाउँछ साथीहरू। यो चाहिँ हाम्रो गोलभेडा, गोलभेडा पहिला कति खायौँ खायौँ साथीहरू, अब फेरि सुरुबाट पलाउनु लागेको छ है। कति चाहिँ फल्दैछ अझ आफ्नोबाट। मैले साथीहरू यहाँ चाहिँ तरकारी बोडी टिप्ने भनेर चाहिँ आएको थिएँ कि, बोडी चाहिँ थोरै थोरै रहेछ। हाम्रो परिवार चाहिँ अलि धेरै छौँ नि त, पुग्दैन होला, अब के गर्ने गर्ने भनेर सोच्दैछु म चाहिँ। यो माटेको साग छ यहाँ चाहिँ, माटेको साग पनि मलाई खासै मन पर्दैन। हाम्रो घरमा चाहिँ सबैजनाले चाहिँ मन पराउनुहुन्छ, मम्मीहरूले दिदीले चाहिँ मन पराउनुहुन्छ, मलाई चाहिँ अलि राम्रोसँग अलि राम्रो लाग्दैन। खान त खान्छु कि म पनि, तर अलि खासै खाउँ खाउँ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। यसरी हेर्नु न साथीहरू, यहाँ मकै यत्रो छ, अनि यताको मकै चाहिँ अलि ठुलो भइसकेको छ।
आइज आइज क्या।
यसरी पानी चाट्दै हुनुहुन्छ हाम्रो दिदीले चाहिँ। श्रीवान्ची नानी के गर्यो त्यहाँ? हाई। मेरो पोकोलाई चाहिँ साथीहरू फेरि क्यामेरा देखाउन साथ हाई भन्ने उसलाई थाहा छ नि त, यस्तै गर्नुपर्छ भनेर उसको चाहिँ दिमागमा त्यही बसिसक्यो। क्यामेरा देखाउनु बित्तिकै हाई गर्न थालिहाल्छन्। साथीहरू म चाहिँ तल अघि गएको थिएँ कि बोडी टिप्ने भनेर, दाल पकाएर चाहिँ बोडी र आलु मिस्नेहरू चाहिँ तरकारी पकाउनु पर्ला भनेर चाहिँ गएको थिएँ कि, अनि तर बोडी नै फलेको रहन्छ एउटा दुइटा, त्यतिले के गर्नु साथीहरू। हाम्रो चाहिँ परिवार फेरि ठुलो है, त्यतिले नपुग्ने भएर चाहिँ म चाहिँ आलु र गुन्द्रुक एकदम मनपर्छ मलाई चाहिँ, आलु र गुन्द्रुक हाम्रो घरमा पनि सबैजनालाई मनपर्छ। यो चाहिँ रहेको छ साथीहरू सेतो आलु, यो चाहिँ बाजुराको आलु। अनि चाहिँ छिमेकी आन्टी चाहिँ बाजुराको हुनुहुन्छ कि, अनि उहाँ चाहिँ बाजुरा जानुभएको थियो अस्ति, अनि आउनुभएको थियो, अनि हामीलाई चाहिँ आलु दिनुभएको थियो। कति राम्रो हुन्छ नि त यो आलु चाहिँ, आम्मामा एकदम अर्ग्यानिक। साथी हाम्रो कोहलपुरमा चाहिँ आम्मामा यति ठुलो हावाहुरी आएको छ कि पानी पनि पर्न लागेको छ त साथीहरू। आमामामामा हेर्नु न साथीहरू, आकाश पनि यति कालो निलो भएको छ। कोहलपुरमा अस्ति राति पनि यस्तै भएको थियो साथीहरू, अनि अस्ति राति पनि यस्तै भएको थियो, अनि हिजो चाहिँ भएन। आज फेरि हेर्नु साथीहरू, दिउँसो 2:30 भएको छ, यस्तो देखिरहेको छ। 2:30 भयो साथीहरू, यति यति साह्रो गरेको छ। आमामामामा यो हावा त अझै अलिक कम हो साथीहरू, अघि नै यति जोडले चलाएको थियो कि, यति जोडले चलाएको थियो है, म त सुतिरहेको थिएँ, हेर्नु न आँखा नर्को भइरहेको छ साथीहरू। दिउँसो त यसो नान्साङ के सुतेको थिएँ साथीहरू, अहिले त यति कपडा धोइवरी यताउति मैले सुकाएको थिएँ, म त सुतिरहेको रहेछु, केही थाहै पाएन साथीहरू। दिदी आएर चाहिँ लगेर तल जानुभएको थियो, अनि त्यसपछि बल्ल हावाले ड्याङ यस्तरी हान्थ्यो साथीहरू, त्यसरी तर्सेँ कि म, अनि बल्ल थाहा पाएँ म चाहिँ बाहिर यति हावाहुरी आएको रहेछ भनेर। पानी पऱ्यो साथीहरू, पानी पनि पर्यो साथीहरू। हेर्नु न आकाश हेर्नु न। तर काम गर्ने मान्छे चाहिँ त्यहाँभित्रै काम गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ आनन्द छ। पानी पर्यो साथीहरू, त क्यामेरामा के भयो पानी देखिन्न त हौ। पानी चाहिँ परेछ ल साथीहरू।
मसिनो पानी परिरहेको छ। तिमी चाहिँ टुङ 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 गरिरहेछ। हेर्नु है साथीहरू, अहिले भर्खर सुतेर के उठेकी तिम्रो पुकु त आमामामामामामा चकचक सुरु चकचक सुरु। हेर्नु न, यो चाहिँ साथीहरू त्यहाँ थियो, अहिले यहाँ फैलिसकेकी छिन्। गीत सुनेर माथि माथि उफ्रा लु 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 लु। अब हुन्छ नि साथीहरू। अहिले भर्खरै बिहान 10 बजे कि 10 बजे सुतेकी मान्छे अहिले बल्ल बल्ल 3 बजे उठ्यौँ साथीहरू। लो लो ओ हेर्नु साथीहरू, त्यहाँ चाहिँ के चाहिँ गरे सानी, के चाहिँ गरे सानी? त्यो चाहिँ कहाँ जानु लाग्यो कि पुकु पुकु सानी? अब म भन्छु है साथीहरू, बर बर बाँकी लो लो लो। साथीहरू, मेरो छोरीलाई चाहिँ बर भन्नु आउँदैन, रोइहाल्छिन्। साथीहरू, म चाहिँ आइसकेको छु हाम्रो नयाँ घरतिर चाहिँ। यहाँ चाहिँ यत्तिको यो चाहिँ किचन हो। यहाँ चाहिँ प्लास्टर सकिसकेको चाहिँ छैन है साथीहरू। यहाँ चाहिँ अझ यतातिर चाहिँ बाँकी नै छ, त बाँकी छ साथीहरू। यो चाहिँ रहेको छ हाम्रो किचन, हेर्नु त कस्तो देखियो। अझै यसमा चाहिँ काम बाँकी छ है साथीहरू। हामीले चाहिँ सिँढी ल्याएको छैनौँ, यो सिँढीबाट चाहिँ माथि जानुपर्छ। म चाहिँ जाँदैछु साथीहरू। म चाहिँ आइसकेँ। मेरो छोरी श्रीवांशी हो गरेछन्, श्रीवांशी त्यो चाहिँ हेलो भन्दैछन्। सबैजनाले यस्तो गर। श्रीवांशी नानी, श्रीवांशी हजुर के खाना पकाउन लागेन म क्या हो? साथीहरू, हाम्रो कोहलपुर चाहिँ हाम्रो सबैभन्दा माथिको टपबाट चाहिँ यस्तो देखिन्छ। हजुरहरूलाई म भनौँ, ओ त्यो रहेको छ साथीहरू गोल पार्क। कतिजनाले थाहा पाउनु भएको छ कोहलपुरको गोल पार्क त्यो। अनि अलि यतातिर चाहिँ छ साथीहरू चौरा। साथीहरू, हामी चाहिँ बिरयानी खाँदैछौँ, बिरयानी, भेज बिरयानी। मैले चाहिँ अघि दिउँसो पनि खाएको थिएँ, अनि बसन्त चाहिँ अहिले आउनु भएर चाहिँ अहिले उहाँसँग खाँदैछु साथीहरू।
कस्तो यो ऋण खा जस्तो, कस्तो यो ऋण खा जस्तो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
यो के नाम भन्छ।
कस्तो लाग्यो बिरयानी तर भन्नु न?
यो बिरयानी खाने मान्छे त बेहोस हुन्छ, बेहोस हुन्छ, त्यस्तो मिठो छ।
चिकन बिरयानी भइदिए भए अब धेरै नै मिठो हुन्थ्यो। अब भेज बिरयानी भएर यहाँ चाहिँ साथीहरू चित्तै बुझेको छैन, चित्तै बुझेको छैन। साथीहरू, त्यही नै हो है। आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। हामी चाहिँ खानपिन गरेर आइसक्यौँ रुममा, म चाहिँ आइसकेँ है। अनि यहाँ बसन्त, मम्मी, नानी, शेर, कृतिका चाहिँ जानुभएको छ। हाम्रो चाहिँ सन्तानको छोरा, हाम्रो चाहिँ छोरा पर्छ, उसको चाहिँ बर्थडे रहेको थियो आज, अनि उतै जानुभएको छ। अनि हामी चाहिँ घरमा देउरानी जेठानी मात्रै छौँ साथीहरू। दिदी चाहिँ हुनुहुन्छ उतापट्टि आफ्नो रुममा, म पनि आफ्नो रुममा आइसकेँ है। अनि आज चाहिँ एकदम शीतल छ कि साथीहरू है, पानी परेर एकदम शीतल छ, नत्र पङ्खा बिना ती बस्न सकिँदैन थियो साथीहरू। यति यति पसिना आएर कति हैरान हुन्थ्यो कि आज पङ्खा नै चलाएको छैन, पङ्खा नै चलाउनु परेको छैन साथीहरू। यति आनन्द अझ मस्त निन्द्रा लाग्छ है। अनि त्यही हो साथीहरू, यतिन्जेलसम्म आजको भिडियो चाहिँ मैले यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like गर्न चाहिँ नभुल्नु है साथीहरू, like, comment, share and subscribe भन्ने है। बाई बाई मेरो युट्युब फ्यामिलीहरू, लभ you all, lots of Maya.